आइहाल्छ।
के घाम लाग्दा त आएर सुकाइदिन्छु,
खै म ए साथी
दामी लाग्यो। काँक्रा चाहिँ यत्रो यत्रो भइसक्यो। के भयो अरे, एक वर्ष पुग्न आँट्यो अरे
भन्दा भन्दा एक वर्ष बितिहाल्छ बहिनीको
स्कुल बितिगयो नि अब है, आधा महिना त बितिगयो। के भयो तँलाई? मुख धोइनस् आज? कस्तो देखिरहेछ झन्, मुख नधोएको जस्तो। आज खाजा हाल्थ्यौ?
हिँडेर आएछ नि त उयसबाट।
खाजा हाल्थ्यौ आज? ल घाम पनि लागिसक्यो है। अनि आज पनि आकाशतिर चाहिँ अलिकति धुम्म धुम्म लागिरहेको छ। चाहिँ बाख्राको पाठा छोडेको छुइनँ, अरू चाहिँ सबै काम सकिसक्यो है। अनि बाख्राको पाठा मात्रै छोड्नु छ मेरो चाहिँ। अब पाठा छोडिदिन्छु अब चाहिँ बाख्राको। हेर्दा हेर्दै यत्रो भइगयो यो पाठा पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आज चाहिँ अब ढिलो ढिलो ब्लग स्टार्ट गर्दैछु है। घामहरू पनि आइसकेको छ र घरको चाहिँ कामहरू प्रायः प्रायः सकिसकेँ मैले चाहिँ है। अनि अब त्यही हो, बारीमा गएर घाँसहरू काट्नु, बिहानको एउटा ड्युटी चाहिँ हुन्छ है घाँसपात। र आज चाहिँ अब दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। लु स्कुलको लागि निक्ले छोरी पनि, गाडी पर्खिनुलाई। के भयो? गाडी आउँदैछ अब, पर आइरहेको छु। के गरेको भाइले? खेलेको? खोइ गुड मर्निङ भनिदिनु नि त ल, छिटो यता उठेर गुड मर्निङ भनिदिनु।
Good morning सबैजनालाई, हाम्रो नमस्ते।
गुड, यस्तो हुनुहुन्छ नि त है। ल अब चाहिँ लागेको बिहानको ड्युटी घाँस काट्नु। र अहिले चाहिँ मौसम भन्नुपर्दा चाहिँ यस्तो भएर चाहिँ पुरै धुम्म लागिरहेछ, घाम पनि लागिरहेछ अनि धुम्म पनि लागिरहेछ है। र बिहानको ड्युटी अब घाँसहरू काट्नै पर्छ भाइ बाख्रालाई, हाम्रो चाहिँ यस्तै छ हो। ल अब चाहिँ घाम पनि लाग्यो टनाटनी है, घाँस लिएर जानुपर्छ एक भारी पहिला चाहिँ, त्यसपछि चाहिँ बारी अलिकति खन्नुपर्ने। र आज चाहिँ बिहान नि रन्जु जान्छ होला काम सघाउनु। म चाहिँ अलिक बारीमा काम छ मेन चाहिँ, अरूभन्दा पनि बिहान निकै भुलिसक्यो नि त हामी त। अनि अलिकति बारीमा काम छ र आज बिहामा जाँदिनँ होला, भोलि मात्रै जान्छु होला म चाहिँ। रन्जु गइदिइहाल्छ आज सघाउनु। र म चाहिँ अलिकति बारीको कामहरू गर्नु पर्ला कि जस्तो छ आज। भोलि पर्सि निकोर्सीसम्म बिहामै फेरि भोलिन्छ। बारीको कामहरू पनि पुरै बितिसकेको छ हाम्रो चाहिँ हो। यहाँबाट चाहिँ घाँस लिएर जान्छ एक बारी, सफा नि गरिदिएँ अनि घाँस पनि भयो है। अझ भारी हालेर लानुपर्छ यसलाई चाहिँ। गरम हुन थालिगयो दिउँसो, घाम लागेपछि चाहिँ पर लगेर सुर्केको,
यहाँ दाउरा लिन आएको देखेँ छुर्पी।
यताबाट लिन आउँदा सुर्किदिएको। ढुँडी आयो क्या है? ढुँडी आएको कस्तो छ त?
आउँछ
सबै सुर्केर सुकाइहाल्नु भएन। म त ढुँडी आएको जस्तो देख्दैछु।
अभिजित जानेछ नि, अब गइहाल्छु भन्दै थियो, मैले भर्खरै जुत्ता भनेको रम्फू जान्छ अरे
कहाँ? साउथमा? किन? त्यो रम्फूमै काम गर्छ भने त्यो गर्छु भन्ने थियो नि त,
हो नि होला,
त्यस्तै भनेको जस्तो लाग्थ्यो। रम्फूमै काम गर्नु जान्छु भने जस्तो लाग्थ्यो।
अहिले जाउँ भनेर मलाई गयो होला
गयो होला नि अहिले जाउँ भन्दैछ।
हो नि।
गरम हुनु सुरु भयो है फेरि। ल मुली पनि केलाएर सुकाइदिइरहेको छौँ। अनि यो चाहिँ योपालि चाहिँ धेरै आएन मुलीको बिउ चाहिँ, पहिला चाहिँ पुरा थियो, योपालि चाहिँ अलिअलि मात्रै छ। जोडतोडले घाम लाग्नु थाल्यो है अब चाहिँ, हल्का हावा पनि चल्दैछ चल्नु त है। अनि म चाहिँ बारीमा अलिअलि काम गर्नु छ। र आज चाहिँ बिहामा चाहिँ रन्जु गयो सघाउनु है। अनि हिजो चाहिँ रन्जु र मै गएको थियो दुईजना, तर आज म चाहिँ गइनँ। आज चाहिँ मेरो अलिक बारीमा काम छ है, सिटाहरू थन्काउनु छ अनि बारी अलिकति खन्नु छ अनि धेरै काम छ नि त, त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ आज गइनँ हो। अब भनेर चाहिँ मैले त्यही चोया काटेर पनि चोया पनि बोकेर लाँदैछु है। त्यहाँ चाहिँ के गर्नु छ भने अस्तिको त्यो जुन चाहिँ हामीले मटरलाई चाहिँ सिटा लगाएको थियौँ नि त, त्यो सिटा चाहिँ सबै थरपिष्ट भइरहेछ, त्यसलाई बानसान गरिदिने। अनि बानसान गरेर चाहिँ त्यसलाई फेरि एक ठाउँ बनाउनुपर्छ, फेरि अर्को पालि चाहिन्छ है, हिफाजत गर्नुपऱ्यो सामानहरूको। शीतल हुन्छ, घरि घाम लाग्छ। जस्तै सिटाहरू चाहिँ सबै यसरी छ नि त, यसलाई चाहिँ सबै बानसान गर्नु पऱ्यो नि त। छ थाक लागिरहेछ, यहाँ लागिरहेछ, ऊ परै सबै थाक लागिरहेछ।
ल अब चाहिँ यहाँको पनि बिटा बनाइदिएँ। यहाँ 3 बिटा, त्यहाँ पर 2 बिटा, 5 बिटा। यसलाई पनि परै लानुपर्छ होला। ल यो गराएको चाहिँ सकिदिएँ। अब तल्लो गराएको 1 2 3 4 5, 5 बिटा यो गराएको चाहिँ। अनि अब चाहिँ तल्लो गराएको छ है। तल्लो गराएको पनि छरपिष्ट भइरहेछ, त्यसलाई पनि सबै सँगाल्नु पऱ्यो। चोया चाहिँ बेसी छैन तर अब आम्मामा घाम चाहिँ पुरै पसिना पसिना बनाउने घाम लागिरहेछ अहिले चाहिँ हो। यो गरामा यहाँ छ अलिक, त्यहाँ पर छ। अनि यो सब यो चाहिँ पहिला गरिदिइहाल्छु। यो र यो चाहिँ यहाँनिर पनि थोपरेर छ, यसलाई पनि निकालिदिइहाल्नुपर्छ। यो चाहिँ 3 बिटा भयो, यहाँ 3 बिटा। अनि अब त्यहाँनिर छ है, त्यो यहाँ उखाल्नु पनि छ अलिकति, यहाँ अलिकति रह्यो। चोया पनि सकिन आँट्यो। अब चाहिँ यहाँको चोया पनि सकिन आँटेको छ। यहाँ त बाँसको मात्रै छ बेसी। लु यहाँको पनि बिटा चाहिँ बनाइदिइसकेँ मैले चाहिँ। अब चाहिँ ल आम्मामा गरम चाहिँ यति साह्रो छैन है। अनि अब चाहिँ के छ भन्दाखेरि काम यसलाई त थन्काउनु चाहिँ अब एक दिनमा मात्रै होला है। अनि यो पनि खनखान बनाउनुपर्छ, यहाँ पनि खनेर सब्जी नै माथि अलिकति खन्नु छ, त्यो खनिदिइराख्छु। अब त्यहाँ माथि अलिकति खन्नु छ है, त्यसलाई खनखान बनाइदिइराख्छु। पसिना हेर्नु नि आम्मामा यस्तो हुन्छ अन्त। त्यसलाई चाहिँ भोलि पर्सितिर मात्रै थन्को मन्को हुन्छ होला। यता खनखान गर्ने अलिकति खनखान गरेर जान्छु। अब चाहिँ यहाँ रहिरहेको छ अलिकति खन्नु, उता खन्दा खन्दा यति रहेको छ, यसलाई चाहिँ खनखान बनाइदिइरहेको छ। ल बल्ल बल्ल खनेर चाहिँ सकेँ मैले। अब यहाँ चाहिँ के रोप्नु पर्ने हो, मुला रोपिदिन्छु या चाहिँ टमाटर रोप्छु। त्यो चाहिँ अब पछि नै डिसाइड हुन्छ है। तल्लो गरम छ खन्नु, त्यो चाहिँ भोलि, अब भोलि पर्सि बिहामा, बिहा पछि मात्रै होला खनाइ त्यसको चाहिँ। ल पसिना बारी खनेकोले मम्मा। हाम्रो रन्जुले फेरि पनि धनियाँ छरिदिरहेको रहेछ है। अनि यहाँ चाहिँ फेरि भत्किएर यहाँ चाहिँ यहाँ अलिकति धनियाँ छ, छरिदिनु भन्दै यो बिउ पनि निकै हरियो फर्केर आउनु थाल्यो। त्यहाँ पनि हरियो फर्केर आएको छ बिउ। टमाटरको बिरुवा चाहिँ अझै पनि छ नि त्यहाँनिर रोप्नुपर्ने। खोर्सानी पनि रोप्ने बेला भयो अब चाहिँ, पुरै ठुल्ठुलो भइसकेको छ है, यत्रो यत्रो भइसकेको छ। टमाटरको बिरुवा पनि सरी है मजाले अब त्यहाँ। अब एक महिना बाद चाहिँ यहाँनिर टमाटर चाहिँ हरियै देख्न थाल्छ है, अग्लो अग्लो पनि हुन्छ। अहिले चाहिँ होचै छ, एक महिना बादमा चाहिँ निकै अग्लो हुन्छ नि त। अग्लो भएपछि चाहिँ मजाको पनि देख्छ त्यहाँदेखि। सिटा दिनु पऱ्यो, सिटा दिएर यसलाई दबाई पानी पनि गर्नुपर्छ, किनभने बर्खा लागेपछि चाहिँ दबाई पानी चाहिँ अलिक गर्नैपर्छ यसलाई, नभए चाहिँ सबै पिल्सिन्छ नि त। सिटा लाउनु पऱ्यो, पत्ता टिप्नु पऱ्यो, साह्रो चाहिँ साह्रो छ टमाटर खेती। घाम लाग्यो भने चाहिँ पसिना यसरी गरमै गरम। यहाँ पनि गोडगार बनाएर यहाँ चाहिँ काँक्रा लगाएको छ है, गोडगार बनाउनुपर्छ यसलाई पनि। यहाँ पनि छ गोड्ने, मकै पनि गोड्नु पर्ने। यहाँ त काँक्रा पनि निकै ठुल्ठुलो भइसकेको छ। यसलाई मकै गोडगार बनाएर चाहिँ यहाँ चाहिँ पुरै झार आएको छ नि त। काँक्राहरू चाहिँ यत्रो यत्रो भइसकेको छ यहाँनिर। यहाँ भयो, माथि पनि यहाँ चाहिँ निकै ठुल्ठुलो घ्याङ भइसकेको छ नि त काँक्राको चाहिँ। यहाँ यत्रो यत्रो भइसकेको छ काँक्राहरू है। त्यो मकैलाई गोडगाड गरिदिनुपर्छ, पुरै झार आएको छ है। अनि यो बिचमा पनि काँक्रै लगाएको छ यहाँनिर है। योपालि चाहिँ काँक्रै काँक्रा यहाँनिर। गरम चाहिँ गरम, धेरै गरम हुन थाल्यो अब चाहिँ। मुलीको बिउ पनि निकै सुक्यो अब त, घाम कडा त। त्यसलाई कुटेर चाहिँ बिउ निकाल्नुपर्छ। घरमा डेकोरेसन कस्तो गऱ्यो अरे
दामी नि
देखाइदेऊ त, कस्तो गर्यो?
डेकोरेसन कस्तो गरेको छ।
दामी गर्दो रहेछ नि त है।
एकछिन ल यो देखाउँछु ल। यहाँ मैले बोके बोकेर खिचेको थिएँ पुरै बहिनीहरू।
ए दामी दामी ल्याएको रहेछ है नि, दामी। यो बिहा घरमा चाहिँ डेकोरेसन चाहिँ दामी गर्दो रहेछ नि त। भिडियो गरेर ल्याएको अरे रन्जुले।
मण्डप हेर्नु ल, मण्डप हेर्नु न यहाँ कता छ हौ।
यो मण्डप चाहिँ दामी बनाउँदो रहेछ है।
ग्याप दामी डेकोरेसन गर्दैछ।
बदमास हेर त यहाँ, ओहो के गरेको यसले?
यति साह्रो बदमास छ कि हाम्रो बदमासले के गर्दैछ हँ? बाह्रमासे फुल कस्तो मजाले फुल्दो रहेछ है त्यसलाई, यस्तो दामी मजाले फुल्दैन रहेछ बाह्रमासे फुल चाहिँ। लु दामी लाग्यो, कलर कलरको हुन्छ यो चाहिँ, रातो कलरमा रेड कलरमा। अब यहाँ के छ क्या मजाले फुलेको चाहिँ सबै भयो। स्टोमेरिया पनि एकदमै दामी लाग्यो मलाई। यहाँ चाहिँ फल्दैछ अरे फुल्दैछ हाम्रो भुइँ अर्किड। यो चाहिँ भुइँ अर्किड हो। यसको चाहिँ खासै आउने अझै राम्रो हुन्थ्यो, यहाँनिर मेरो मलै पुगेन र त्यति खास राम्रो आएन है। यो भुइँ अर्किड चाहिँ राम्रो हो खास हुन्छ, यो भुइँ अर्किड पनि दामी हुन्छ। अनि यो बिक्छ पनि भुइँ अर्किड खास हुन्छ, यसको स्टिकको हिसाबले बिक्छ होला सायद, मुनि गानाको हिसाबले दामी हुन्छ भुइँ अर्किड। गाउँहरू पनि। अब चाहिँ अलिकति घाँसहरू ल्याउनु पर्छ बेलुकाको लागि है। घाम पनि निकै पर पर पुगिसकेको छ। अनि रन्जु पनि बिहे घरबाट काम सकाएर नै आएछ। अनि आज चाहिँ म जानु पाइनँ, आज घरमा अलिकति कामहरू थियो है, भोलि चाहिँ जानु पर्ला। बिहे घरमा डेकोरेसनहरू मजाले गरेको छ, उसले भिडियो पनि बनाएर ल्याएको रहेछ है। अनि अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ घाँस लिनु गएको, रन्जुले चाहिँ अलिकति त्यहाँनिर लट्टेको साग पनि टिप्ने अरे। म चाहिँ जाँदैछु अगाडि अगाडि हो। भाइ लड्छ है, गाडी मुखमा बोकेको छ, त्यत्रो त दुइटा घोचा बोकेको छ। ऊ अब हो लड्यो भने चाहिँ अहिले घोचाले कुन्दाको घाइते मान्छे। अँ सरेछ दुमदुम यहाँनिर
तल के भन्दैछ? धनियाँ छर्दियो
धनियाँ छर्नु पाइनँ नि आज मैले।
खै त्यही गोजीमै छ।
त्यो खन्नु पर्दछ हौ, खनेर मात्रै हुन्छ, छर्नै पाइनँ।
अलिकति हँसाइलो खानु।
यो दुमदुम सरेछ त अन्त है। यो दुमदुम योपालि चाहिँ पुरा फैलाउँ भनेको यो दुमदुम दामी भएको छ।
यो साग त हेर्नु न क्या दामी भएको छ हौ। औ काँक्रा पो रोपेको छ धागो यहाँ त।
काँक्रा छ नि, होसियारले गर है।
त्यति
यो साग त अति भएको छ दामी, आम्मामा हेर न दामी हुन्छ। यति माथि तलबाट यसो टिप्छ है, हेर न क्या दामी।
तलै टिपिदिनुहोस् आइहाल्छ।
वाउ, यो चाहिँ एकदमै प्योर अर्ग्यानिक हो है।
बहिनीले पनि भन्थ्यो
लट्टेको साग है यसलाई,
लट्ठेको
लट्टेको साग भन्छ यसलाई।
सबै टिप्ने हो।
टिप्नु न, घरको लागि पनि हुन्छ। माथिल्लो दाजुले पनि दिने होइन,
घरमा त दिँदैन। यता भाउजूलाई पनि दिन्छु,
माथिल्लो दाजुले पनि भन्ने थिएन नि।
दाजु र भाउजूलाई, साथी भाउजूलाई एकछिन खिचौँ। तर नानी नानी काँक्रा रोपेको छ, छोडा छोडा तिमी खुट्टामा काँक्रा रोपेको छ, भोलि चाहिँ काँक्रा खानुपर्छ।
काँक्रा छ होइन नि,
तिमी ट्र्याकिङ गएको जस्तो नआउ न यहाँ। अहिले छैन त्यहाँ
यहाँ ठुल्ठुलो भएको छ सबै टिप्नु।
पलाइहाल्छ हौ यो।
यो त पलाउँछ नि, कस्तो दामी हुन्छ यो।
अहिले म नि छोराले धुलाई खान्छ होला हौ मेरोबाट, हातमै काटिदिए छोराले।
बदमास के हो।
उहिले लाग्यो नि त मलाई बाँसले। हेर त यहीँ काटिदियो तिमीले हो। आप्पै मुखमा मान्छे चाहिँ ज्यालै छुरा मात्रै नि हौ। नानीले हेर्नु त यहीँ काँक्रा के तिमी ल हिँड।
अब यो भाटा बोक्छ नि त उसले, हेर न। बाबाले हेरिहाल्नु।
किन दाउरा बिचरा यहाँ हेर्नु नि। कहाँ बस्नुहुन्छ बाजे? बाजे कसले दाउरा बोक्नु लगायो? आमै नि
बाबाले त्यो अर्को हँसिया चाहिँ कहाँ लग्यो, छैन नि।
कहाँ बस्ने बाजे? घर कहाँ छ? खै म बोक्छु, राख्दिनँ त्यो। खै म बोक्छु बाबा, यहाँ राख्नु।
दा हँसिया खोइ बाबा, अर्को
भाइ त्यहाँ छोरा बाबाले बिसाउनुहुन्छ
हँसियै छैन त।
यहाँ बाबा।
कुन चाहिँ सानो
ठुलो हँसिया, यो सानो हँसिया हो,
ठुलो म देख्दिनँ, यो सानो।
भित्र थियो हँसियै छैन है।
हो त्यो
यहाँ त यसले उयसमा सिल पसाउँछ है हातमा।
अहिले मेरो सिल पसाइदिएछ हातमा। ए साथीहरू म त गएँ,
ऊ हो आप्पालाई लाग्यो,
तिन।
आँखामा लाग्छ।
बदमास हो। अब चाहिँ म चाहिँ एकभरि घाँस लिएर आउनु पर्छ। गाईलाई पनि बाख्रालाई पनि छैन सायद, बाख्रालाई पनि काट्नुपर्छ होला। अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है, घाम पनि पर पुगिसकेको छ। र आजको भिडियोलाई पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।